हेलो नमस्कार सेवा, अनि फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। अनि आज चाहिँ मैले धेरै दिनपछि भिडियो स्टार्ट गर्दैछु साथीहरू। के पसेको झन् आमा। अनिल राई चाहिँ आज यहाँ तल बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। अनि म चाहिँ त्यही भएर भिडियो स्टार्ट गरेको मैले साथीहरू। म पनि भर्खर चारो खोजेर आएको। अनि अब चाहिँ मेरो किचनमा पस्ने बेली भयो क्या साथीहरू। अनि त्यही भएर मैले भिडियो स्टार्ट गर्दैछु। अनि अनिल राई चाहिँ यहाँ तल हुनुहुन्छ, म देखाउँछु ल तपाईँहरूलाई। यहाँ तल चाहिँ अनिल राई चाहिँ माछा दह, पहिलेको माछा दह, पुरानो माछा दह चाहिँ पानी अरिएन नि त, अनि त्यही भएर बनाउनु हुँदैछ। यो सानोमा चाहिँ ठुलोमा चाहिँ माछा लगाइसक्नु भएको छ। लिनु त यो भनेको होइन,
स्याबास।
त्यति त भन्नै पर्यो ल्याइदिएपछि, त्यति त भन्नै पर्यो ल्याइदिएपछि। अनि यहाँ अनिल राईले चाहिँ माछा दह बनाउनु हुँदैछ। यो चाहिँ सानो माछा दह हो, अनि पानी नै अरिएन नि त, अनि त्यही भएर बनाउनु हुँदैछ। अनि यहाँ पर ठुलोमा चाहिँ माछा पनि छ, पानी धमिलो भएर देखिँदैन साथीहरू, पानी कालो भइगएको छ नि त, अनि त्यही भएर देखिँदैन। दिउँसो घाममा चाहिँ अलिअलि देखिन्छ खेलेको। ल यता बनाउनु हुँदैछ मेरो बुढोले चाहिँ, पुरै भत्काएर पानी नअरिएर है यो चाहिँ। अनि म चाहिँ अब यता मेरो चाहिँ चारो बसाउनु पर्ने छ साथीहरू। म चाहिँ चारो खोजेर निक्लिएको भर्खर। आज चाहिँ मैले बारीतिरै खोजेको चारो चाहिँ यस्तो झार खोजेको छु आज चाहिँ मैले। अनि मेरो सुँगुर चाहिँ यहाँनिर चारै दिएको छुइनँ, अब म दिन्छु ल तिमीहरूलाई। सुँगुरहरू साथीहरू आनन्दले बसिरहेछ सबै। अब म यिनीहरूलाई चारो दिन्छु है त नि। सुँगुर दसैँमा काट्ने मेरो सुँगुरहरू चाहिँ यो हो यी साथीहरू, दसैँको लागि दुईवटा छ, दुईवटा। अनि यो चाहिँ मैले उमा काटी पठाउनु पर्ने छ साउने सङ्क्रान्तिमा। आमामा हिलो बनाएछ, यसको त सुहाउनु मिल्ने भएछ। सबै भोकाए जस्तो छन्। अब म चारो दिन्छु तिमीहरूलाई है नि त। अनि यता छ मेरो कुकुलीहरू चाहिँ यहाँ छ, किचुलीहरू। अनि मेरो चाहिँ बिहानभरि चाहिँ नि साथीहरू, बिहानभरि चाहिँ यिनीहरूलाई चारो खोज्नु अनि ल्याउनु अनि पकाउनु अनि दिनुमै बिहान बित्छ। अनि त्यसपछि म खानपिनतिर लाग्छु। अब म पहिले चारो बसाउँछु, अनि त्यसपछि आज चाहिँ हाम्रो यहाँ हामीसँग चाहिँ सुँगुरको मासु छ, सुँगुरको मासु म पकाउँछु है साथीहरू, हेर्दै गर्नु होला है त। ल साथीहरू, मैले चाहिँ चारो पनि बसाइसकेको छु। अनि अब म चाहिँ घर गएर किचनतिर लाग्छु। अनि राई चाहिँ यहीँ वाल लाउनु हुँदैछ। अनि म चाहिँ आज आफै खिच्दै भात पकाउने हो साथीहरू। अनि ट्राइपोड छ नि त, ट्राइपोडमा राखेर खिच्नु पर्यो। अब गएर अब मासु बसाउँछु पहिलो नम्बरमा, अनि त्यसपछि भात पकाउँछु। 9 बज्नु लागिसकेछ। हो त्यहाँदेखि यति निक्लिँदा कस्तो खतुक्क खुट्टा गलेको। चल्ला होस् मेरो चल्लाहरू, चौ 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 आगो पनि मरेको होला। के रहन्थ्यो यतिखेरसम्म। बिहान 5 बजी फुकेको आगो, अनि अघिनको हालत यस्तो। साथीहरू यहाँ चाहिँ सुँगुरको मासु, यसलाई चाहिँ म सिटी लगाउँछु है त। अस्तिको हाम्रो यो चाहिँ खुट्टा। आगो पनि कति छिटो मर्ने छ भने भात पटक्कै मरिगएछ आगो पनि साथीहरू। अब म चाहिँ आगो फुकेर मासु बसाउँछु है त।
अरे, कस्तो मरिएको होइन? आज चाहिँ मैले मासु मात्र पकाउँछु साथीहरू, दाल चाहिँ मैले चाहिँ दाल नलगाई मासु मात्र पकाउने हो। रेडी साथीहरू, अब खाना पकाउँछु। अनि मैले मासु पाएपछि चाहिँ खाना यहीँ पकाउँछु। आज चाहिँ अभेनमै पकाउनु पर्यो, कोइला छैन किनभने आज चाहिँ। अब चाहिँ म खाना बसाउन लागेको साथीहरू। यहाँ मैले चाहिँ चामल ल्याइसकेको छु। अनि आज चाहिँ म यहीँ राखेर धुनु पऱ्यो भनेर धुँदैछु चाहिँ। के छ अरे बिहानको होइन? धुवाँ धुवाँ बिहानभरि धुवाँमा बस्दा आँखै दुखिसक्यो साथीहरू। घरि जाडोमा, घरि भातमा, किचनमा अनि सुँगुर गर्दा भएन। मैले चाहिँ कोइला लिएको छु यहाँ। भेडा पारेर तल पारो ल्याएको छु अनि कोइलामा बसाइदिनु पऱ्यो खाना पनि। अनि यो चाहिँ पकाइदिनु।
चाहिँ मसला लसुन अदुवा छ यहाँ चाहिँ। हामी चाहिँ प्रायः जसो मसलामा लसुन अदुवा जिरा खान्छौँ, बजारतिरको चाहिँ खासै खाँदैनौँ है साथीहरू। यसलाई चाहिँ म अब सुकाएर पिस्छु।
मसला केलाको हो।
लसुन अदुवा
त्यहाँ चाहिँ के पाक्दैछ, खाना कि मासु हो?
यहाँ मासु, यहाँ भात बसिरहेको छ, ढिलो हुँदैछ, फेरि कोइला खोजिन्छ।
मासु हो। ल साथीहरू, म चाहिँ कामबाट आइसकेको छु। आउनुभन्दा नि हात काटिदिएँ काम गर्दा गर्दा घुम्मै, त्यही भएर बाँधेर फेरि काम लाग्यो। मसला पिस्दैछौँ है हामी चाहिँ। जिरा है यो चाहिँ, लसुन
आज खुन गर्दैछ नि फेरि। अब बिको दिन पनि कस्तो बिग्रिन थाल्यो फेरि।
आजको मौसम
हिजो
लसुन अदुवा जिरा मसला, हाम्रो मसला मिठो मसला। यसरी पिस्छौँ हामी ढुङ्गामा साथीहरू। यो पिस्नेलाई चाहिँ लोहोरो भन्दो रहेछ, मलाई थाहा थिएन।
हो
यसलाई चाहिँ सिलाउटो भन्छ।
कहाँ सुन्नुभएको लुगाहरू?
तिमीले भन्दै थियो त लोहोर,
लोहोरो लोहोरो आउने इएसआई
लोहोर दिन्छु है। लागेर आयो है सर। ल मासु पाक्यो, पाको है पाको गाइजहरू, मासु पाको। कराई त झान्नुको लागि ऊ त्यो खाना पाक्दैछ। यस्तो छ है, हामी चाहिँ किचनमा छौँ। अनि पानी पर्दैछ, अँध्यारो अँध्यारो पारिदिएछ।
पानी
यो मसला हाल्ने हो क्या, कराईमा लगाएर चाहिँ पानी पर्ने रहेछ आज बिस्तारै। गाइसहरू मासु पाक्यो, अब यता कराई छ, हामी अब उसिन्छौँ, ए झान्छौँ। पानी परेर हेर्नुहोस् त, ल टङ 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 पानी पर्नु सुरुको। अहिले नै ठिक थियो मौसम है, यस्तो छ यो बर्खा झरी। अघि नै पानी पर्नु नि यसरी, बुढी, अघि नै यसरी पानी परेको त मेरो हात काट्दैन थियो नि त है, म निस्किहाल्थेँ। बाको ए गाइस, पाकेन पाकेछ, अँध्यारो छ यहाँ, लाइट हान्दैछ तिनीहरू। हो पाको पाको, दाल नहालेको आज चाहिँ।
भिजाउनु
तेल मसला के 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 यो जिरा हो, मेथी,
मिक्स मसला
मिक्स मसला पो रहेछ सबै हो। हालिदियो, खरिसक्यो
तातै जस्तो छ।
मसला। यो चाहिँ पड्काउने मसला भन्दो रहेछ। यता मासु छ, चोक्टा है। यो चाहिँ हामीले मासु जोगाएर राख्यौँ कि। अब यो चाहिँ पिसेको लसुन अदुवा हाल्ने हो होइन बुढी, गजबले खाने हो। केही छिनमै पाक्छ है त। पानी आउनु थाल्यो त मजा, गजबले पानी आउनु थाल्यो त। उम्लियो साथीहरू मासु। अब चाहिँ भने हामी यसलाई खान्छौँ बिस्तारैसँगले। जाडो भयो मलाई त, हात पनि काटिदियो काम।
जाडो भयो।
ए गाइजहरू, अब भने चाहिँ पाकेछन्, शर्मिलाले उचालिसकेको छ यता।
आज मासु मात्रै।
ल मासु तातो तातो सुप भएको खानुपर्छ। त्यो चाहिँ आँखाको लागि एकदम राम्रो हुन्छ, खानुहोस्। यता खाना फलफुलमा सस्तो पाउने हो के हो, तर सबभन्दा स्वास्थ्यको लागि राम्रो चिज हो यो।
आज त चामलको मात्रै हो, ल खाना हेर्नुहोस् है। आज चाहिँ चामलको मात्रै पकाएछ।
केटाकेटी जस्तै रहनु
चामलको मात्रै पकाएछ त।
पकाइ पका तिमीहरूलाई म दिन्छु।
तिर्खासित पकाएको पो, तिर्खासित पकाएको।
हुन्छ। अनि भात खाने बानी होइन बिचराले त्यसो गर्दै हुर्काउँदै थिएको भाइलाई चाहिँ पुलाइदियो त।
तल खान्छ त सुनिन्छ नपकाउनु न। बाहिर बसेको त
सबैले ठुङ्गेर होला के बिचरा।
मर्नुले फेरितिर त्यो त वल्लोपट्टिको घरमा बस्यो त सधैँ सानोमा। छाल्ला बिल्ला थियो, कोही कता कोही कता, त्यो तिनवटा बसेको थिएछ, दुईवटा थियो भनेपछि एउटा लगिहालेछ होइन। कस्तो दामी सुप हो। खानालाई रेडी है, लु खाउँ न है। हजुर सुँगुरको मासु हो, यहाँ चाहिँ क्यारोट छ। मासु छ, यहाँ झोल छ, अनि यसलाई खाने हो। यस्तो एकैचोटि लाने हो भातमा। भात खाने हातै पो काटिदिएछ।
ए हो त दाहिने है, दाहिने अस्ति दुई ठाउँ थियो त बल्ल बल्ल निको हुँदैछ।
मलाई पनि निको हुँदैछ।
अहिले त कस्तो जाडो दिन छ मौसम पनि, जाडो मौसममा तातो सुँगुरको खुट्टाको सुप।
अस्ति ओह्रालो ठाउँ छ कि यो बस्नु अप्ठ्यारो हुन्छ क्या,
ओह्रालो रहेछ।
पछाडिपट्टि चाहिँ हट्छ क्या। अब मासु खाउँ है, ठुलो पिस छ, यसलाई त यस्तो झाइगुरको मासु। ठिक छ। क्लिक पो भयो त हौ, कसले सम्झ्यो?
यसलाई दिउँ बाबा है।
भयो।
हो
झरै झरै झऱ्यो।
कस्तो भएको है।
थोरै पनि हुनु त।
छाला चाहिँ बिरालोले राख्नु नै होला होला।
हिजो त तपाईँले कुर्ता लगाएको। आऊ त आउनु, भात खानु को त?
राति मुसा मारेको।
कति दिनमा न्वारन गर्छ नि बिरालोको चाहिँ?
5 दिन।
5 दिन हो।
2 दिन 3 दिन त भयो होला। 2 दिन कि 3 दिन नआएको हुन्छ।
3 दिनमा।
3 दिन, 4 दिन। भोलि न्वारन रहेछ। खाएको हो। मलाई चाहिँ अलिकति
हो।
ल गाइजहरू थपियो फेरि अलिकति बाबा पुगेको मलाई त।
भयो, रस लगाइदिउँ अब।
रस त पुग्छ होला हौ।
नपुग्ने। उतारिदिनु ल, म त सक्यो। साथीहरू, म चाहिँ खाइसकेँ भात।
खानु नि। मेरो पानी पऱ्यो ल।
आज दिनैभरि आउनु रहेछ।
सुँगुरको खुट्टा। खोइ बिरालोको
करायो लगाइदिनु न हौ।
राखिदिनुपर्छ हौ। ल खाना खाइसकियो। ऐ के हो यो तर्सिगयो नि। अहिले कहिले अहिले घाम लाग्दै कि पुरै पानी पर्नु थाल्यो। मौसम यस्तो भइरहेछ। अनि हामीले चाहिँ खानासाना खाएर सकेको छौँ है। अनि अब फेरि त्यही हो, असारको दिन छ, काम त गर्दै बस्छ। हात यस्तो काटे पनि होइन, काट्यो भन्नु पाइँदैन गाउँमा बसिसकेपछि कि त साह्रो चट्टै छिर्नै पऱ्यो है। फेरि त अब काम गर्नै पर्ने हुन्छ, त्यही भएर शर्मिला आफ्नै काम गर्छ, म आफ्नै काम गर्छु। अनि हेरेर साथ दिनुभयो सुरुदेखि अहिलेसम्म होइन।
आफूले चारोमा आउनु पनि जानु।
मासु मजाले सुँगुरको बनाएर खाइयो।
के?
हामी चाहिँ प्रायः जस्तो बिहान चाहिँ खाने गर्छौँ मासु, बेलुका चाहिँ अलिक खाँदैनौँ हामी, सुत्ने बेला नखाउँ भनेर। त्यति राम्रो पनि हुँदैन बेलुका सुत्ने बेलामा खाँदा चाहिँ होइन। हेरेर साथ दिनुभयो। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानल एकदम तपाईँहरूको लागि उपयुक्त हुनेछ। हाम्रो च्यानललाई त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला अनि हाम्रो भिडियोहरू हेरेर एकदम रमाइलो गर्नु होला। अनि के कसो हुँदैछ लाइक, कमेन्ट, लाइक अनि सेयर गर्दै हामीलाई धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोलाई चाहिँ म बिदा हुन चाहेँ। Bye bye.